हेलो
हामी चाहिँ आज सिमसार के पो प्रेमताल आएको छौँ सेकुवा खानुलाई, तिहार मनाउनुलाई।
हजुर हजुर,
अनि एकदम रमाइलो छ।
वा
हजुरहरू पनि सबैजना आउनु होला प्रेमताल।
हजुर, प्रेम ताल होइन। अनि प्रेम भन्छ यहाँ त, अनि प्रेम जोडी त छैन त।
यो चाहिँ जोडी जोडी आउने ठाउँ हो है।
ल्याएर सबैजना बिजोडी छ यार यहाँ त। अनि यो प्रेम ताल भन्छ न,
एक जमानामा जोडी जोडी पनि आएको थियौँ।
जोडी पनि कसरी। यता हेर्नुहोस् यी साथीहरू, फेरि आँखा नलाउने साथीहरू यता पनि फेरि पनि।
सुँगुरको मासुमा पल्केछु, लिम्बुनीतिरै ढल्केछु। सुँगुरको मासुमा पल्केछु, लिम्बुनीतिरै ढल्केछु।
हेलो साथीहरू, नमस्ते, back to channel, my channel. आज पनि साथीहरू फेरि सदा चाहिँ म एनजी ब्लगमा उपस्थित भएको छु। आज चाहिँ एकदम साथीहरू रात परिसकेको छ, एकदम सुनसान सुमधुर ठाउँ, हाम्रो तरहराको नजिकै, यतापट्टि टिकटक रोड होइन, यतापट्टि प्रेमताल भनेर चिनिने। नेक्स्ट एपिसोड भ्लगमा म आज आइपुगेको छु। Let's go guys, आज पनि तपाईँहरूलाई नयाँ र एउटा अनौठो हाम्रो एकदम पपुलर मानिसहरूको रमाइलो गर्ने ठाउँ, माइन्ड रिफ्रेसमेन्ट गर्ने ठाउँ प्रेमताल यानि टिकटक रोड, यसलाई चाहिँ प्रेमताल भनेर भनिन्छ। त्यो ठाउँमा आइपुगेको छु। आज म तपाईँहरूलाई यहाँको यथास्थ वातावरण देखाउन गइरहेको छु। त्यसरी मनोरम दृश्य सहित होइन, एकदम दामी जङ्गल दामी देख्न सकिन्छ है साथीहरू। ठ्याक्कै यति बेला चाहिँ 7 बजिसकेको, 6 बजिसकेको छ। हाम्रो सदा चाहिँ ब्लगमा एकदम मजाले हजुर हजुर एकदम राम्रो। हजुर हुन्छ। ए ल साथीहरू, एकदम राम्रो सुन्दर ठाउँ, यहाँबाट एकदम राम्रो भ्यू देखिएछ साथीहरू। सी ब्लू स्काइज, सुन्दर क्लाइमेट एन्ड वातावरण, मौसम। अन्त साथीहरू सुनसान, यो चाहिँ प्रेमताल के यहाँको चाहिँ एकदम राम्रो ठाउँ छ, सुनसान रिफ्रेसमेन्ट वातावरण होइन, मजाको वातावरण देख्न सकिन्छ साथीहरू। बेलुकाको समय चाहिँ एकदम राम्रो हुन्छ क्या साथी, त्यही भएर मलाई एउटा भिडियो खिच्न मन लाग्यो होइन। अन्त साथीहरू जङ्गल, ओहो जङ्गलबाट हात्ती आयो भने के होला साथीहरू। म चाहिँ यहाँ छु, हेर्नु त कसरी जाँदैछु म।
तिहार विशेष तिहार स्पेसल सुरु भइसकेको छ है। यहाँ हुनुहुन्छ हाम्रो बहिनी। हेलो, हाई हाई हाई। हेर्नुहोस् यहाँ चाहिँ special. Oh my goodness.
Happy Tihar,
Hello hello दिदी, ह्याप्पी तिहार। तिहारको स्टार्ट हुँदैछ आजबाट हाम्रो।
happy Tihar.
Hello दिदी, हाम्रो प्यारी दिदी, हाम्रो मल्लीको मम्मी।
मामा, एन्जिलाको मामा।
हेलो, ए हाई, एन्जिलाको मामा हो, नमस्ते। हाम्रो one of the most popular Laure, Laure दाई भनेपछि फेमस है। Thank you सबैलाई, ह्याप्पी तिहार।
मिलाउँदैछु त
यहाँ चाहिँ एकदम हाम्रो रमाइलो भइरहेको छ साथीहरू। ल अब एकछिनमा हाम्रो डान्स हुन्छ।
केटालाई मात्रै देख्छौँ।
हाम्रो एकदमै प्यारी सुजा बहिनी यहाँ हुनुहुन्छ।
हेलो
ल है, आमामामा, यो चाहिँ के हो यति साह्रो भनिदिनु नि, यो के हो यस्तो साह्रो स्पेसल? स्पेसल
भन्नु है, दाजु भन्दै सुँगुरको पर्को भनेको।
यो चाहिँ स्पेसल
प्रेम
प्रेमतालको। बाबु से हाई।
आए भन्नु फेरि
बाबुले त भ्लग दामी बनाउँछ नि।
टिका लगाएन, अर्को पर्सि लाउने भन्दै भ्लग बनाउँछ।
हजुर, सक्छ।
मुनिको बगेर पापालाई ल्यायो। बुढी जस्तो।
अहिले त चल्छ पानीमा माछाले खान्छ। लाइट चाहिँ दामी चल्छ, अँध्यारो भयो, कस्तो रमाइलो भयो आजको बेलुका रमाइलो हुँदो रहेछ दिदी यहाँ है।
जाम्लो किसिमको बाबा लिएर आउनु।
कसलाई ए पठाइदिन्छु भनेर है, ल्याएन है।
यहाँ त कति बेला चाहिँ भनिरहेको हुन्छ हौ, होइन सर यहाँनिर यहाँ छ उलो गर्नु यहाँ ल्याइदिनु
होइन।
उयो।
साँच्ची भनेको म त कहिले मेकअपको सामान साँच्ची मैले ढाँटेको होइन होइन, म चाहिँ कहीँ हिँड्दाखेरि कहिले मेकअपको सामान बोक्दिनँ क्या। त्यही भएर जङ्गलतिर आएर जङ्गलकै एरिया हुन्छ नि त, अनि कस्तो शीतल हावा आइरहेछ क्या यहाँ चाहिँ, एकदमै आनन्द आयो। किनभने कस्तो गर्मी भइरहेको थियो घरमा, एकदमै गर्मी भइरहेको थियो। अनि यहाँ आएर चाहिँ एकदम हामीलाई रमाइलो लागिरहेछ। मैले पनि सोचेको थिइनँ सुरुमा आउनुभन्दा अगाडि यो ठाउँ यस्तो राम्रो छ भनेर। हामी चाहिँ होइन गाइस, सुरुमा आउँदाखेरि चाहिँ नि एकदम डर लागिरहेको थियो है, यो बाटो जङ्गलको बाटो आएको नि त, हरियालीबाट छिरेर आएको जङ्गलको बाटो एकदम डर लागेको है हामीलाई त। दिदी हामी त डर लाग्यो दिदी, बेकार आएको भन्दै आयौँ, कुरा गर्दै आयौँ। दिदीलाई पनि एकदम डर लागिरहेको रहेछ। अनि त्यसपछि अनि अब अलिअलि टेम्पोहरू अनि बाइकहरू स्कुटीहरू चाहिँ अलिअलि फाटाफुट्टै आउँदो रहेछ, त्यस्तो साह्रो आउँदैन किनभने यो तरहराको ठाउँ हो। तर हामी तरहराबाट आएको होइन, तरहराको बाटो त धरानबाट जाने अर्कै हो नि त, तर हामी चाहिँ बाटो हरियालीबाट छिरेर आएको क्या। अनि धेरै अनि त्यो बाटो त कस्तो डर लागिरहेको छ। यहाँ आएर चाहिँ यस्तो शान्त भयौँ। तर हामी जाँदाखेरि चाहिँ त्यो बाटो नजाने भनेर सोचेको थियौँ, किनभने यस्तो डरमर्दो छ, जङ्गलको बाटो रहेछ। अलिकति तपाईँहरू आउनुभयो भने चाहिँ एकदम ग्रुपमा आउनु होला, किनभने अलिक डर पनि हुन्छ नि त थोरै जाने भनेर। अनि यहाँको टाइल्स एकदम यस्तो हो टाइल्स एकदम राम्रो छ। अनि हाम्रो दिदी चाहिँ यहाँनिर भेनासँग बोल्दै हल्का मेकअपहरू गर्दै हुनुहुन्छ।
जानु मन लागेको छैन अब यहाँबाट होइन। हावा पनि छ।
सम्झी आउँदैछ दिदी भरे किनभने यहाँ दिदीले चाहिँ दिदी आउनु भएदेखि पकाएर ल्याउनु भएको छ नि त। अनि अब हामीले त दिदी आउँछ भनेर पकाइदिएको चाहिँ यहाँ बसेर खाने भनेर सोचेको थियौँ। अब कस्तो बिक्री भयो नि त, किनभने चम्ची नै हामीले ल्याउनु बिर्स्यौँ क्या। यस्तै हो क्या, अब हिँडेपछि केही न केहीमा अब। अनि दिदीले चाहिँ स्पेसल चिचियो भात ल्याउनु भएको छ।
भोक लागिरहेछ क्या, किनभने होइन यस्तो अत्ता लगाएको होइन कि मलाई बिहानदेखिको उठेदेखिको म्यासेज गरेको गरेँ, बहिनी कतिखेर आउने कतिखेर आउने, रात पर्छ बहिनी छिटो आउनु छिटो आउनु भनेर भनेर म नुहाइ धुवाइ गर्नु बित्तिकै खाना पनि नखाइकन खाना खाएर जा भन्नुहुन्थ्यो घरमा।
के भोक लाग्यो भन्ने त बिचरा।
ए होस् अब त्यस्तै त हो नि, घुमेपछि अब घुम्नु निक्लेपछि भोक प्यास सबै हराउँदो रहेछ। अनि अहिले यहाँ आएपछि चाहिँ भोक लाग्नु थाल्यो। यहाँ मलाई कस्तो भोक लागेर पेटमा पुरा मुसा कुद्दैछ अहिले चाहिँ। हल्का खान्छु अनि भिडियोहरू बनाउँछु। त दिदीले बनाएको यो बिरयानी खान्छु। बिरयानी लास्टै पकाएको जस्तो भएछ। क्या भोक लागिरहेछ होइन, दिदीलाई पनि यहाँ दन्ती मलाई चम्ची खानु कस्तो भोक लागेको साँच्ची भनेको क्या।
चम्ची पनि
चम्ची ल्याउनु बिर्सिहाल्यो नि, टाढो दोकानमा रहेछ नि त।
आयो।
त्यो दिदीहरू के भन्छ चम्ची मागेको भए त दिन्थ्यो होला नि त, चम्ची
दिँदैन है त, टाढो चम्ची छैन भने क्या।
त्यस्तो हो र चम्ची
छ अरे चम्ची चम्ची अरे।
यो ठाउँमा चाहिँ चम्ची छैन अरे गाई, चम्ची लिएर आउनु होला। चम्ची छैन अरे
भन्दैन त्यस्तो भन्दैन, जसको के भयो भयो।
खाएको बेलामा डिस्टर्ब हुन्छ कि क्यामेरामा। यति धेरै मेहनत राम्रो राम्रो हेर्नु न, आफू डर्छु भनेर यति धेरै मेहनत। यहाँ म चाहिँ यहाँ सबै हात डढेर काली न काली भएर आएँ। यहाँ खुट्टा र हातमा हेर्नु कति फरक छ होइन। ऊ चाहिँ पुरै मैले कस्तो केही सोचेको थिइनँ क्या यस्तो घाम लाग्छ भनेर पनि। अनि अब म त स्कुटी कुदाउने मान्छे, अब त्यही हो, सबै डढेर काली न काली भएको छु। त्यो पनि मलाई मतलब छैन, ऊ नडर्ने मान्छे पुरा दलेको दलै छ। यस्तो साह्रो केयर पनि नगर्नु क्या। राम राम।
घाममा
कुन क्रिम लाउनु भएको?
सनस्क्रिन नै हो क्या यो बडी लोसन।
एकछिन म चाहिँ अहिले एकछिन दिदीलाई चाहिँ यहाँनिर दिदीको चाहिँ भेना आउनु भएको छ नि त। अनि भेना आउनु भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ एकछिन उहाँहरू पिकअप गर्दै हुनुहुन्छ। अनि म चाहिँ एकछिन यहाँनिर के पो उनीहरूलाई पनि यसो फिसहरू दिएर चाहिँ म चाहिँ यहाँनिर यसो तपाईँहरूलाई यसो सिनहरू देखाउँदै जाँदैछु। अनि कस्तो घाम क्या है। अनि त्यही भएर मैले चाहिँ यो ह्याट पनि लगाएँ, किनभने ओभर घाम छ नि त। तर अरूले देखिरहेको होला, तर देखिनँ। यहाँ ओभरै भिड भएको कारणले गर्दाखेरि चाहिँ मैले यो लगाएको। अनि यहाँ स्विमिङ खेल्ने ठाउँ पनि छ हो, पानी पो त सबै छ। ए यहाँ स्विमिङ खेल्ने ठाउँ पनि रहेछ, बहिनीहरू पनि स्विमिङ खेलेर आएको रहेछ। हेर्नु पऱ्यो कस्तो रहेछ ठाउँ चाहिँ, हेर्नु पऱ्यो। ठुलो मान्छे पनि मिल्छ। अम्बो अनि कहाँ यो त अनि उयो छ त नि, गहिरो होला नि त है। युट्युब च्यानल मेरो सब्सक्राइब गर ल, रोजा धमला छ, तिम्रो पनि फोटो आउँछ, टेन्सन नलिऊ। आयो यहाँ स्विमिङहरू गर्ने ठाउँ चाहिँ यहाँ रहेछ, स्विमिङहरू गर्दो रहेछ यहाँनिर चाहिँ। अनि तर म त डर लाग्छ, यो त अलिक गहिरै होला नि त। यो गहिरो छैन र? अँ कसरी छैन, यस्तो हेर्दै गहिरो न गहिरो देखिरहेछ है। नै डर लाग्छ। ए रहेन रहेछ गहिरो, गहिरो रहेन रहेछ नि। अम्बो भाइहरू त खतरा पौडी खेल्दो रहेछ त यार। हामी पनि एक जमानामा ओभर पौडी खेल्थ्यौँ क्या, हामी चाहिँ धरानको सर्दु खोलामा खेलेको थियौँ क्या। अँ सर्दु अहिले त पानी आउँदैन, पहिले पहिले चाहिँ पानी आउँथ्यो नि त। सेरे खोला कहाँ छ धरानमा? तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको? एउटा? ए हामी चाहिँ धरानबाट आएको। त्यहाँ पनि धरानमा पनि छ त्यो के पो सर्दु खोला छ, त्यहाँनिर पनि पहिले पहिले हामी खेल्थ्यौँ। र यहाँ हेर्नु सक्नुहुन्छ भाइहरू पौडी खेल्छ। ऊ भाइ आम्मो कस्तो केटाकेटीहरूमा ओभर रमाइलो हुन्छ क्या। तर हामी पनि सानोमा यसरी ओभर पौडी खेल्थ्यौँ क्या, तर लास्टै रमाइलो हुन्छ। ए त्यो हो हजुर। ए थाहा छ अङ्कल, त्यो त बगरकोटदेखि उता। हजुर नाइ भाइ डर लाग्छ। अँ भरे डुब्यो भने के गर्नु होइन है। अब मलाई भाइले बचाइदिन्छ अरे। आयो धमला रोजा धमला, तपाईँ पनि डर्दिनु ल। ओखलढुङ्गा, हाम्रो ओखलढुङ्गा होइन उता अङ्कल कटारीतिर। हजुर कटारी भन्ने सुन्नुभएको छ? गर्मी छ तर हाम्रो पाहाडमा गर्मी एकदम घाम आइरहेछ यहाँनिर।
घुमर। यिनीहरू हेर्नुहोस् है, यहाँ बस्ने खाएर यहाँ भिडियो बनाउन आँटेको होइन।
अनि के भन्नु न, चाहिँ मेरो दिदी भए पनि एकदम साथी जस्तै हो होइन,
अनि के भन्नु, ए एकदम कति वर्ष, झन्डै 10-12 वर्षै भयो होला हौ रोजा।
चिनजान भएको एकदम क्लोज हुनुहुन्छ होइन। अनि त्यही हो।
त्यही हो।
हेलो गाइस, हामीले चाहिँ फोटो पनि खिच्यौँ, भिडियो पनि बनायौँ, एकदम रमाइलो।
हेलो साथीहरू, आजको ब्लग कस्तो लाग्दैछ तपाईहरुलाई? हेरिराख्नु भएको छ भने तपाईहरुले लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला साथीहरू। हामी एनजी ब्लगमा चाहिँ यस्तै विभिन्न प्रकारको भिडियोहरू, भ्लगहरू, ट्राभलहरू, लाइफस्टाइलको बारेमा हामीले भिडियो पस्किने गरेको छौँ। I hope तपाईहरुलाई राम्रो लाग्यो होला भने अवश्य सब्सक्राइब र कमेन्ट र फिडब्याक दिनुहोला साथीहरू। भन्दै आजको यो हाम्रो पञ्चायन सिमसार टिकटक रोड हाम्रो तरहराको एकदमै मोस्ट पपुलर ठाउँ, हाम्रो बिसाउने चौतारी जस्तै हाम्रो यहाँ खाजा खाने ठाउँ, खाजा घर, विभिन्न रमाइलो मनोरञ्जनात्मक गर्ने ठाउँ हाम्रो प्रेमताललाई माया र सपोर्ट लभ गर्नुहुन्छ भने साथीहरू कमेन्ट र लाइक र सब्सक्राइब गरिदिनुहोस्। र यस्तै यस्तै भिडियोहरू हामी हजुरहरू समक्ष सधैँ पस्कने गर्ने गरेको छौँ। I hope तपाईहरुलाई मन पर्यो होला भन्ने आशा गर्दै एनजी भ्लगको बाट म